कान सुन्दैन भन्दैमा कराउनु पर्छ त, फेरि नि बुझ्ने। बिस्तारो बोल्दा पनि भएन, साह्रो बोल्दा पनि भएन। यहाँ कस्तो भइदिन्छ भने सहकारी पीडितको कुरा गरौँ भने यस्तो बाढी पहिरो जनता मरेका छन्, मारिएका छन्, यिनीहरूलाई सहकारी पीडितका कुरा चाहियो भने सहकारी पीडितको कुरा नगरौँ भने सहकारी पीडितको कुरै छोडिदिए, यही मौका पारेर बिर्साउन खोजिया भन्ने आउने यस्ता खतराहरू हुन्छन्। सहकारी पीडितहरूलाई 5 अरब कहाँबाट ल्याएर दिन्छु भनेर गर्ला, यो कुरा मलाई पत्यार त लागेन। तर तपाईहरूले जे गर्दै हुनुहुन्छ यो यस्तो हुन्छ भने यस कुरालाई चाहिँ अन्त्य गर्नुहोस्, बन्द गर्नुहोस् भनेपछि उहाँहरू छटपटाउनु। म अहिले धेरै यो राष्ट्रिय दुःखका बेला यतापट्टि धेरै जान चाहन्न। कर्मी मित्रहरू, गत 11 र 12 गते भएको अविरल वर्षा, बाढी पहिरो, त्यसबाट हुन गएको जनधनको क्षति आदिको सम्बन्धमा अहिलेसम्मको पछिल्लो अपडेट अलि डिटेलमा यहाँहरूलाई दिउँ भन्ने हिसाबले, जानकारी गराउँ भन्ने हिसाबले र त्यसरी नै अहिलेसम्म सरकारले के कस्तो कामहरू गरेको छ त्यस सम्बन्धमा केही थप जानकारी गराउँ र के कस्तो कसरी काम गर्ने उद्देश्य बोकेको छ सरकारले त्यस सम्बन्धमा पनि जानकारी गराउनका निम्ति आज यो पत्रकार सम्मेलन अथवा यो सञ्चारकर्मीहरूसँगको भेटघाटको कार्यक्रम राखिएको छ। म यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र यस सम्बन्धमा
अहिले तत्कालको अवस्थामा मानवीय सङ्कटप्रति चाहिँ ध्यान दिनुपर्ने हो कि भने जस्तो हामीलाई लाग्छ। यतातिर किन ध्यान पुगिराखेको छैन, एउटा कुरा। अर्को कुरा, यो बाढी आउनु चाहिँ सहकारी ठगहरूलाई दसैँ आए जस्तो भएको छ। यसै कारणले गृहमन्त्रीका काम कारबाहीहरू चाहिँ ओझेल परेका हुन् कि? अहिले चारतिर ठगी र शोषणले जनता पिसुल्टिएका छन् र त्यो अनुसारको आक्रोश सडकमा व्यक्त भइराखेको छ। यतातिर किन ध्यान गइराखेको छैन? र अब खोलामा बगेका मान्छेलाई नागरिकले उद्धार गरे, तर गृहमन्त्रीले चाहिँ बगेर बेपत्ता भए भन्ने खालको सन्देश बाहिर छरेको हुनाले थप आज गृहमन्त्रीमाथि विशेष गरी प्रश्नहरू जनताले उठाइराखेका छन्। यसमा नैतिक प्रश्न भन्ने कुरा हुन्छ कि हुँदैन भन्ने कुरा पनि सडकबाट उठिराखेको छ। यसमा के भन्नुहुन्छ? र तत्काल पैदल हिँडेर काठमाडौँ आइराखेका मान्छेहरूको सङ्कटलाई चाहिँ विशेष सरकारले ध्यान दियोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र यसप्रति सरकारको तयारी के हो? तत्काल नागरिकको सङ्कटलाई टार्नका निम्ति सरकारले गरिराखेको तत्कालको अहिलेको काम के हो भन्ने कुरा प्रश्न भएन। बेली ब्रिज अलि टाढाकै कुरा हो कि जस्तो लाग्यो। यो चाहिँ विषय अलि प्रश्न पारिदिने कि हुने थियो प्रधानमन्त्रीज्यूले भन्ने म जिज्ञासा राख्न चाहन्छु।
मेरो एउटा छुटेछ, सोध्नु पाएँ।
एकछिन एकछिन गरौँ न, पहिला उहाँले दिनुहुन्छ अनि त्यसपछि गरौँ, नत्र पहिला प्रश्न त्यही भयो नि।
सकौँ न, प्रश्नहरू सकिदिउँ न, प्रश्न अब दुई तिनवटा गर्दा भइगयो नि।
मेरो एउटा प्रश्न जस्तो यो हामीका जुन विकल्पको टाइममा हेलिकप्टर परिचालनको जुन तरिका छ नि, खास गरी जिल्ला प्रशासन कार्यालयले गृहमा अनुरोध गरेर रक्षा हुँदै चाहिँ सेनामा जाने कि कहाँ जाने भन्ने जुन हाम्रो शैली छ, त्यसले पनि असाध्यै धेरै बल्खुको दुर्घटना अथवा अरू जिल्लामा जुन रेस्क्युको लागि चाहिने हेलिकप्टर त्यो प्रक्रियाले पनि अलिकति अवरोध भयो भन्ने सुरक्षा निकायहरूको चाहिँ त्यसमा अलिकति गुनासो थियो। अनि जुन तहको स्केलमा हामीले सुरक्षाकर्मीहरू परिचालन गरेको 30,000भन्दा बढी, तर उहाँहरूसँगको हातमा भएको जुन साधन हेऱ्यो भने त्यो मान्छे मात्रै त्यहाँ हुनुहुन्छ, अरू साधन छैन। मैले जुन त्यो हाम्रो अलिकति रेस्क्युको लागि चाहिने प्रोसेस पनि जुन अलिकति झन्झटिलो देखिएको छ कानुनी रूपमा, त्यसलाई पनि हामीले केही सच्याउने केही पहल गर्छौँ गर्दैनौँ त्यो केही।
प्रधानमन्त्रीज्यू, म अशोक अधिकारी, म गोर्खापत्रमा काम गर्छु। विशेषतः आज प्रधानमन्त्रीज्यूले तुलसीलाल स्मृति प्रतिष्ठान नेकपा एमालेको पार्टी कार्यालय पनि अनुगमन गरेर फर्किनुभयो। विशेषतः त्यहाँ पुग्दै गर्दाखेरि एउटा अहिले चाहिँ भइरहेको बहसको सन्दर्भमा यहाँलाई के लाग्यो, के मनन गर्दै फर्किनुभयो प्रधानमन्त्रीज्यू? विशेष गरी केही समय अगाडि सर्वोच्च अदालतले बागमती नदी 40 मिटर र अन्य सहायक नदीहरूलाई 20 मिटरभित्र त्यसलाई बहाव क्षेत्र विस्तार गर्नु भनेर जुन फैसला गरेको थियो, त्यसको कार्यान्वयन प्रक्रियाको सन्दर्भमा पक्कै केही मनन गर्दै फर्किनुभयो होला प्रधानमन्त्रीज्यू। त्यो पहिलो प्रश्न। दोस्रो प्रश्न चाहिँ विशेष गरी अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच साझा सङ्कल्प, साझा प्रतिबद्धता पत्र तयार गर्दै गर्दा सहकारी पीडितको बचत रकम फिर्ता गर्ने सन्दर्भमा केही बोलिएको छ र दसैँ आएको छ, विशेषतः सहकारी पीडितहरू आज पनि आन्दोलन गरिराखेका छन् प्रधानमन्त्रीज्यू। विशेष गरी अहिले माइतीघर मण्डलामा अहिले पनि आन्दोलन जारी छ। विशेषतः बचत फिर्ता गर्ने सन्दर्भमा नागरिकले बचतकर्ताले राखेको जुन माग छ यसको सन्दर्भमा अब प्रधानमन्त्रीज्यूले कस्तो इनिसिएसन लिँदै हुनुहुन्छ र कहिलेसम्ममा बचत कर्ताहरूले बचत रकम फिर्ता पाउँछन्? र तेस्रो प्रश्न चाहिँ प्रधानमन्त्रीज्यू अमेरिकामा हुनुहुँदा नै यो अहिले त बाढी पहिरोको बहस छ, बाढी पहिरोले ठुलो क्षति पुर्याए पनि यो विषय अहिले पनि चर्चामै छ। विशेषतः एउटै मुद्दाका केही आरोपी चाहिँ पक्राउ पर्ने र केही सांसद रहनुभएका केही व्यक्तिहरू पक्राउ नपर्ने सन्दर्भले सरकारको काम कारबाहीमाथि केही प्रश्नहरू सामाजिक सञ्जालमा उठेको छ प्रधानमन्त्रीज्यू, त्यो सन्दर्भमा के भन्न चाहनुहुन्छ? धन्यवाद।
अब टुङ्ग्याउँ होला होइन प्रश्न। पहिलो कुरा म के भन्न चाहन्छु भने यो बेला भनेको हामीले जनताले भोगिरहेको पीडा जुन छ त्यस पीडामा उद्धार, राहत, सहयोग, पुनर्निर्माणका कामहरू गर्ने हो। यति बेला यस्ता कुराहरूमा हामी नेपालीहरू सम्पूर्ण एक हुनुपर्दछ। एक भएर 10 गते सम्बोधन गर्नका लागि गएको हौँ। त्योभन्दा अगाडि नै यस वर्षको संयुक्त राष्ट्रसङ्घको महासभाको मुख्य विषय चाहिँ फ्युचर समिट थियो, जसमा त्यसको जेनरल डिबेट त्यो समिटको र त्यसका अरू विभिन्न सेगमेन्टहरू तिनीहरू पनि थिए। अगाडिदेखि नै जानु पर्थ्यो। अगाडि त प्राकृतिक विपत्ति भएको होइन। 7 गते एलर्ट भइसकेपछि हाम्रो कुराकानी पनि भइराखेको थियो, सरकारसँग यहाँ मन्त्रीजीहरूसँग कुरा भएको थियो र सबै ठिक गर्ने, ठिक ढङ्गले जाने, त्यसको तयारी गर्ने भन्ने। तर मलाई पनि यस प्रकारको अनुमान थिएन। 10 गते त्यो भइसकेपछि 11 र 12 गते म त आउने तयारीमै हुँदाहुँदै 11-12 गते पानी परेको हो। 11-12 गते पानी पऱ्यो, 12 गते बिहानै म अमेरिकाबाट हिँडेँ। 11 गते पानी पऱ्यो, 12 गते पानी पर्दा पर्दै म अमेरिकाबाट हिँडेको छु भने म यहाँ होइन भन्ने कुरो पनि मान्छेहरूले उठाए। संयुक्त राष्ट्रसङ्घमा जाँदा पहिले नै यस्तो क्षतिको अनुमान यो चाहिँ यो 7 गतेभन्दा अगाडि जाने निर्णय पनि भएको हो र महासभामा जाने कुरालाई त्यस रूपमा लिन पनि मिल्दैन थियो। र बाढी पहिरो आयो भन्ने बित्तिकै त 12 गते बिहान म हिँडेको छु उहाँबाट। अब आइपुग्दाखेरि एक दिन ग्याप हुन्छ, 14 गते लागिहाल्छ, प्लेनको प्लेनमै 14 गते लाग्यो। त्यसो भएर यसमा एलर्ट सम्बन्धमा म आफै पनि एलर्ट थिएँ, साथीहरूलाई पनि एलर्ट गराएको थिएँ, साथीहरू आफै एलर्ट हुनुहुन्थ्यो र सेना प्रहरीले कमी कमजोरीहरू कहीँ रह्यो होला, तर हामीले ज्यान जोखिममा राखेर काम गरेका सेना प्रहरी उद्धारकर्मीहरूको प्रशंसा गर्नुपर्छ र उहाँहरूलाई धन्यवाद पनि भन्नुपर्छ मलाई लाग्छ। अनि जसो गर्दाखेरि पनि हामीले गाली मात्रै गऱ्यौँ भने उनीहरू पानीमा पसेर पहिरोमा गएर, पहिरो गइराखेको छ त्यस्तो ठाउँमा गएर, जहाँ बस पुरिएका छन् त्यस्तो ठाउँमा गएर उहाँहरूले रेस्क्यु गर्नुभएको छ नि। त्यसकारण हामीले बुझ्नुपर्दछ कि त्यो जीवन जोखिममा राखेर काम गरेका सुरक्षाकर्मीहरू, उद्धारकर्मीहरू सबैलाई हामीले धन्यवाद दिनुपर्छ। कहीँ कतै कमजोरी रहेको छ भने त्यसबाट शिक्षा लिएर आगामी दिनमा नगर्ने, त्यस्तो कमीहरू हुन नदिने, त्यस कुरामा हामीले ध्यान दिनुपर्छ। एउटा अलिक कान कम सुन्ने मान्छे हुनुहुन्थ्यो, अनि कुरा गर्दाखेरि कान सुन्दिनँ भन्ने थाहा छैन, अलिक साह्रो बोल्नु पर्दैन, अलिक साह्रो बोल्नुहोस् भनेर रिसाउने, अलिक साह्रो बोल्यो भने कान सुन्दैन भन्दैमा कराउनु पर्छ त फेरि निहुँ खोज्ने, बिस्तारो बोल्दा पनि भएन, साह्रो बोल्दा पनि भएन। त्यसो भएर कसै गर्दा पनि नहुने होइन। बेली ब्रिजहरू राख्छौँ, तुरुन्तै आवागमन खुलाउँछौँ नभन्ने हो भने आवागमन चाहिँ खुलाउनु पर्दैन, दुई चार दिन यसो राहत दिएर सिद्धियो सरकारको काम भन्ने कुरा त आउँछ। अब बेली ब्रिज राहत पनि दिन्छौँ, पुनर्निर्माण पनि गर्छौँ, किसानहरूलाई किसानको क्षतिको तत्काल मूल्याङ्कनका टोलीहरू पठाएर मूल्याङ्कन गरेर त्यस अनुसारको क्षति अनुसारको क्षतिपूर्ति पनि दिन्छौँ। जसको इन्सुरेन्स भएको छैन त्यस्ता भवनहरू, घरहरू, आवासहरू निर्माणका लागि सहयोग गर्छौँ। यी सबै काम पनि गर्छौँ, तत्काल रेस्क्युका कामहरू गर्छौँ। हामीले रोशीमा बसहरू पठाएका छौँ, मान्छेहरू ल्याएको छ। अब आपत पर्ने बित्तिकै पहाडतिर साथीहरू जानुभयो, कतिपय मान्छेहरू जानुभयो, आत्तिएका बेला तालिया बेला धेरै कुरा हुनसक्छ। अब त्यस्तो बेलामा आत्तिएर पहाडतिर चढ्नु पनि भयो होला। कति त्यहाँ स्थानीय जनताले कति सहयोग पुर्याउनु भयो भएन, निकायहरूले कति पुर्याउनु भयो भएन, मान्छे कहाँ पुग्यो, कहाँलाई सहयोग चाहियो भन्ने कुरा थाहा भएन। हामीले सबै प्रदेश तह र स्थानीय तहहरूलाई परेका बेला सतर्क रहनुहोस् र पीडितहरूलाई आवश्यक परेका व्यक्तिहरूलाई सहयोग गर्नुहोस् भन्ने निर्देशन पनि गरेका छौँ। त्यसकारण यसमा निर्देशनमा कमी रहेको अथवा त्यस्तो पनि होइन, तर कहिले कहिले यस्तो छिटफुट जति गर्दा गर्दै पनि फेरि यस्ता छिटफुट कुराहरू भइरहेका हुन्छन्। त्यसकारण तत्कालको सङ्कट पनि टार्ने, बेली ब्रिज पनि बनाउने, बेली ब्रिज बनाएर छोडिदिने त त्यति भए पुग्छ होइन, पक्की पुल पनि बनाउने, अब चाहिँ नभत्किने गरिका बनाउने। यो इमिडिएट, सर्ट टर्म, अलिक लङ टर्म सबै प्रकारका योजनाका साथ हामी अगाडि बढ्छौँ भन्ने कुरा म स्पष्ट राख्न चाहन्छु। यो गोलमाल भएको छैन, यसमा सिलसिलाबद्ध ढङ्गले तत्कालका काम तत्काल गर्ने र सकेसम्म छिटै आवागमन पनि सञ्चालन गर्नुपर्नेछ। कतिपय ठाउँ आवागमन विहीन भएका छन्। आजको नेपाल उहिले 20औं वर्ष अगाडिको नेपाल जस्तो होइन। आज एक ढङ्गले भन्ने हो भने दुर्गम कहीँ पनि नरहेको जस्तो परिस्थितिमा पुगिसकेको, सबै जिल्ला जोडिसकेको अवस्थामा ती चिजहरूलाई गर्नुपर्छ। बाटोहरूलाई क्लियर गर्ने कुराहरू अघि नै वक्तव्यमा आइसकेका छ। र हेलिकप्टर प्रयोगको कुरामा यो आपतकालीन प्रयोगका लागि त्यस्तो एकदम लामो प्रक्रिया आदि इत्यादि भन्ने कुरा होइन। आपतकालीन प्रयोगका लागि र अहिलेको समय भनेको त एउटा टेलिफोन त्यहाँ पुग्छ, त्यहाँबाट त्यहाँ पुग्छ, सिद्धियो त। सिडिओ र प्रहरी, प्रहरी र सेना कति टाढा बसिया हुन्छ, टेलिफोनको त दूरी के हुन्छ त्यसमा, तुरन्त फोन गरिसक्दाखेरि त भइसक्छ। त्यसकारण कुनै प्रशासनिक कम्प्लिकेसन त्यस्तो केही पनि हुँदैन। अब कहीँ कहीँ त्यस्तो भयो होला, तेल हालेर गयो होला, त्यहाँ गएर काम गर्दा गर्दै तेल सिद्धियो होला। अब स्काभेटरमा तेल सिद्धियो, अब तेलै नसिद्धिने गरी त स्काभेटर त नसिद्धिने, कहिले नसिद्धिने गरी न तेल हाल्न सकिन्छ, न त्यसमा त्यस्तो तेल हाल्ने ठाउँ हुन्छ, न तेलै नहालिकन चल्ने स्काभेटर पाइन्छ। त्यसो भएर मेरो आग्रह के छ भने केही केही ठाउँमा केही केही अब अलिक नमिल्दा कुराहरू जस्तो देखिन्छ, तर स्काभेटर त्यत्तिकै अब कहिले कहिले यस्तो पनि हुन्छ, आत्तिएका बेला चाहिँ नि मान्छे दौडिँदाखेरि नि अब रेस्क्युमा जानु पर्यो भने सबै सरसामग्री छ कि छैन भन्दा पनि उसलाई दौड्न हतार भइरहेको हुन्छ, त्यहाँ पुगेर रेस्क्यु गरौँ भन्ने हिसाबले त्यस्तोमा अलिक पुरा तेल नबोकी गएको पनि हुनसक्छ। त्यस्तो कुरालाई पनि मानवीय विकनेसको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। अब कहीँ कहीँ वेदरको कारणले हेलिकप्टर जान सकेन भन्ने कुरा, अब गृहमन्त्रीजीले मान्छे बगेको त्यहाँको रिपोर्ट आयो, आफै गएर त हेर्न सक्ने कुरा आएन। मान्छे बगे, त्यहाँ टिप्न सकिएन, रेस्क्यु गर्न सकिएन, बगाएर लग्यो भन्ने खबर आएपछि, बगाएर लग्यो भनेपछि बचाउन सकिएन नै भनेर त्यहाँका मान्छेहरूले जे रिपोर्ट दिए गृहमन्त्रीजीले त्यही भाषा बोल्नुभयो, बगाएर लग्यो, बचाउन सकिएन, त्यही रिपोर्ट दिए, त्यही गृहमन्त्रीजीले भन्नुभयो। अलिक तल पुग्दाखेरि एकजना भाइले फेरि समातेर निकाल्नु भएछ, बचाउनु भएछ, उहाँलाई धेरै धेरै धन्यवाद छ। अब यो प्रारम्भिक जानकारी, यो पूर्ण जानकारी कहिले कहिले आइ नसकेका स्थिति हुनसक्छ। प्रारम्भिक जानकारी दिँदै नदिनु पनि राम्रो भएन, त्यसकारण प्रारम्भिक जानकारी दिएको कुरा कहिले कहिले फरक पर्न सक्छ। एकपल्ट उहिले खोलामा बग्दै जाँदाखेरि म पनि केही किलोमिटर बगेको थिएँ अनि आफै पारी निस्किएका थिएँ। अब मान्छेहरूले देख्दाखेरि देखेका भए, कसैले देखेकै थिएन म बगेको, त्यस कारण कसैले देखेका भए बग्यो नै भन्ठान्थे। यस्तो कहिले कहिले हुनसक्छ।